सुरुमै परेछ यार। ल ल ल ल ल ल ल ल ल, आज चाहिँ बोनी दामी नै भयो। म आमामामामामा बाम ल के हो निकाल्यौ क्या? ए यार सेतो चाहिँ धेरै रहेछ है। आमामामा ठुल्ठा ठुल्ठुला फुस्कियो नि त आज।
के आज यसले हान्यो भने 7 दिनसम्म ज्वरै निकालिदिन्छ त्यस्तो।
आमामामामामा यो माछाले भर्खर परेको हो, डेन्जर ठुलो पारेर ल्याएछन् यार कतले यार। आमामा। ल साथीहरू, welcome back to my blog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज उज्जवल भाइ र म चाहिँ टक्क बाइटारीतिर चाहिँ होइन बल्छी थाप्नको लागि आउँदैछौँ होइन।
बल्छी थाप्नु आज फर्स्ट
आज यो हाम्रो यो बर्खाको सिजनको फर्स्ट दिन है त हाम्रो लागि चाहिँ यो। हेरौँ होइन आज चाहिँ कति माछा मोड्छ। भाइले चाहिँ हिजो अस्ति नै मारिसकेको छन् बल्छीले माछा, तर चाहिँ म हिजो अस्ति आएको थिइनँ नभ्याएर होइन। Let's see आज चाहिँ म फर the first time चाहिँ यो बर्खाको सिजनमा चाहिँ आज चाहिँ कति मोड्छ होइन बल्छीले माछा होइन। हेरौँ है त साथीहरू। अब ट्याक्क खोला पनि धम्लेको छ, देख्न सक्नुहुन्छ। ट्याक्क देख्नु भयो साथीहरू, खोला पुरै धम्लेको छ है त। अब हेरौँ खोलामा गएर बल्छी सल्छी थापिन्छ होइन। बल्छी हामीले झोलामा लिएर आएको छौँ, अरूले चाहिँ त्यो टँगालोमा थाप्छन्, हामीले चाहिँ टँगालो बनाएको छैनौँ, जस्ट यसो धागोहरू त्यो चप्पलमा बाँधेर लिएर आएको छौँ। अहिले तपाईँलाई देखाइहाल्छौँ है त साथीहरू। Let's see अब आज माछा कति मर्छ। अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ होइन, सो स्किप नगरिकन चाहिँ हेर्नु होला है त साथीहरू। ल यस्तो छ है त खोला चाहिँ। साथीहरू अहिले फाइनली हामी खोलामा आइसकेको छौँ। खोला चाहिँ ठिक्क धमिलो छ है, धेरै धमिलो भयो भने माछा पर्दैन। अनि यतापट्टि चाहिँ हाम्रो आजको हतियार छ है बल्छीहरू होइन, यहाँभित्र छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो गडौला भइहाल्यो है, गडौला थापिन्छ हामीले चाहिँ बामको लागि। अनि यहाँ चाहिँ हाम्रो हतियार है त। ल हेर्नु यहाँ चाहिँ बल्छी छ है, यसरी यहाँ चाहिँ अड्काएर राखेको छन्। ट्याक्क यहाँ गडौला हालेर चाहिँ हामीले चाहिँ माछा थाप्नुपर्छ है साथीहरू बामलाई।
पारी जाऊँ न, पारी पारी थापौँ,
उज्जवल कहाँ थाप्ने भयो, के भयो यहाँ यतापट्टि के भयो?
पारी जाऊँ। अहिले थाप भ्याएर अहिले यता अहिले पुगेन भने यता थापौँ न, पारी गएर
ल पारी जाने। अब यो खोला तर्नु पऱ्यो हामी।
पाखे थापौँ।
अब हामी चाहिँ ट्याक्क यो खोला चाहिँ यसरी तरेर चाहिँ पारिपट्टि जानु पऱ्यो। अनि पारिपट्टि गएर चाहिँ यतापट्टि चाहिँ हामीले माछा मार्छौँ होइन। ल साथीहरू फाइनली हामी चाहिँ ट्याक्क यो खोला चाहिँ तरिसकेको छौँ। हेर्नु त कत्रो छ है खोला, बर्खा सुरु भइसकेको छ, खोला डेन्जर बढेको छ। तलसम्म पुरा हेर्नु त रुजेर है, कपडा पुरै रुजिसकेको छ, कम्मर कम्मर थियो पानीहरू चाहिँ। अझ हामी यता रहरहरू चाहिँ तर्केर आएको होइन, र त गहिरो भइहाल्छ कि हामी चाहिँ उता उता जहाँ जहाँ गहिरो छैन त्यहाँ त्यहाँबाट तर्किँदै तर्किँदै आएको। त्यो साथीहरू फाइनली हामी चाहिँ ठाउँमा आइसकेको छौँ होइन। हाम्रो आजको हन्टिङ एरिया चाहिँ यही हुनेछ। यस्तो यस्तोमा चाहिँ बामहरू पर्छ कि होइन। Let's see आज पर्छ कि पर्दैन। हाम्रो हतियार यहाँ छ भने उज्जवल भाइले चाहिँ अब थाप्न सुरु गरिसकेका छन् है आजको दिनको होइन। ल उज्जवल भाइ एकदमै भगवान्को नाम जपेर हाल है। ल अब चाहिँ ट्याक्क त्यहाँ बल्छी मिलाउँदैछन्।
बल्छी चाहिँ हामीले यसरी थापिन्छ, धेरै प्रकारको थापिन्छ बल्छी। अरूले टँगाला थाप्छन्, हामीले फेरि बल्छी धाउमा थापिन्छ।
ल हाल्दै ए ल जाऊ है, 1 किलोको के अरे बाम निस्किनु पऱ्यो अथवा सर निस्किनु भयो होइन। ल अब भाइले चाहिँ यहाँ गडौला नि हालेर देखाइदिन्छन् हाम्रो।
रस राख्नु
यसको आरा भनेको चाहिँ गडौला है त साथीहरू। ल हालेर देखाउ त।
ए गडौला गडौला यस्तो मार्ने, पहिला
थिच्नु भएन त्यसलाई। खै यहाँ नजिकै देखाइदेऊ त एकचोटि उज्जवल गडौला।
मार्ने
ल हेर्नु साथीहरू, जिउँदै हुनु पऱ्यो गडौला, मरेको खान्न फेरि। ट्याक्क अब त्यसलाई चाहिँ सिँगे उन्नी हो क्या हो?
होइन, धेरै प्रकारको उनिन्छ, कुनै धेरै प्रकारको हुन्छ। मैले मेरो तरिकाले उन्छु, अरूलाई आफ्नो आफ्नो तरिका हुन्छ उनी पनि।
उन्नी पनि आफ्नो आफ्नो तरिका हुन्छ है। ल उज्जवल भाइले चाहिँ
आरा खाएन भने चेन्ज गरिदिनुपर्छ, धेरै तरिका हुन्छ।
के भन्यो रे?
आरा खाएन भने अब माछाले खाएन भने आरा चेन्ज गरिदिनुपर्छ।
ए अँ ढुङ्गाले त्यसरी च्याप्ने फेरि त्यो तान्दैन तान्दैन त्यो उस।
हजुर,
ल है त साथीहरू यस्तरी यस्तरी फालेका छन् होइन, टक्क थाप्दैछन् होइन। अरू अरू ठाउँमा पनि थापिन्छ है त। हामीले कतिवटा योजना छ थाप्ने, बल्छी चाहिँ कतिवटा थाप्ने योजना छ
आज हामीले 32वटा थापिन्छ। 32वटामा अब कति पर्छ भन्ने कुरो हो। हामीले आज धेरै नै मार्ने सोचले आएको छौँ।
यहाँ? भनेपछि पहिला पनि पर्थ्यो माछा,
पहिला पनि पर्थ्यो, मैले 2-3 किलो मारेर लान्थेँ यहीँबाट।
अनि अरूले त टङ्गाला थाप्छन्, तिमीले यस्ता किन त नि?
त्यो टँगालो बोक्न झ्याउ, ए बोकेर हिँड्न झ्याउ हुन्छ, त्यही भएर यो ट्याक्क खोल झोला हालेँ, ठ्याक्क लिएर हिँड्ने, यो धेरै सजिलो।
अब म पनि गएर ट्याक्क उज्जवल भाइलाई चाहिँ सहयोग गर्नु पऱ्यो होइन, बल्छी सल्छी थापेर। अब let's see आज मेरो लक चाहिँ कतिको छ। लकले त मलाई सधैँ उस गरिरहन्छ होइन। आज चाहिँ let's see होइन, आज चाहिँ लकले मलाई चाहिँ साथ दिन्छ कि दिन्न, माछा मर्छ कि मर्दैन होइन। अब हामीले बल्छी थापेको पनि लगभग 15 मिनट जति भयो, टन्नै थाप्यो। अब यो फर्स्ट लट हेर्न जाँदैछ मै। ओए सुरुमै परेछ यार। ल ल ल ल ल ल ल ल ल, आज चाहिँ बोनी दामी नै सुरुमै पऱ्यो आज चाहिँ फर्स्ट बल्छी नै हो सुरु। ओहो यो त सेतो बाम रहेछ, दुल्के बाम त होइन यो त होइन।
आज राम्रो बम पर्छ, सेतो ल बम पर्छ भन्नु।
ल यो पऱ्यो नि चाहिँ सुरुमा राम्रो हो। ल है त साथीहरू, अब फेरि त थाप्न जाँदैछन् उज्जवल भाइले। अब अर्को हेरौँ है त, हेर्दैछन् है चौथो सबमा खाली छ फर्स्टमा बाइक, यो पनि खाली। ल ल ल निकाल निकाल निकाल। वा के हो धेका यो कतले परेको?
समात्ने यार,
त्यही भएर पो अड्के रहेछ, अड्किन लाग्यो त्यही भएर त अड्का रहेछ, एकतिर लिएर गएर हेर्नु त।
समात्ने समात्ने फुस्किने लागेको थियो कि।
ल कतले परे, आमामामा डेन्जर कतले यार। फेरि अर्को बाम परिसकेको छ, सानो बाम खै। आमामामामामा बाम। ल
हान्नु हान्नु चप्पल हान्नु, हजुरले हान्नु न।
मैले मारौँ आज,
ए त्यस्तो रहेन के।
देब्रे हातले भयो के, दाहिनेको चट्दिउँ त। राह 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 राह।
यो हान्नु न, यो हान्नु त एकैचोटि
ए यो हो, ल गयो। ल है साथीहरू आज चाहिँ हत्या नि गर्नु पर्यो यार, आज आएर यार। ल फेरि सानो छ यता, ओहो बच्चा परेछ यार। ल चल भाइ चाहिँ 12। ओ के हो ए बाबा, ल फेरि अर्को कतले परेको छ। के हो आज त हामीलाई कतले नै कतले परिरहेको छ उज्जवल यार। खै देखाउ त, मार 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 खै देखाउ त, मजाले अड्के रहेछ यो त। आमामामामामा मजाले अड्के रहेछ कतले है। ल कतले आज कतले नै कतले। ल है साथीहरू राम्रै भइरहेको छ है। अब फेरि अरू हेरौँ, यहीँभित्र डुबे यार। ओए कहाँ गए, माछै निकाल्छन् कि के निकाल्छन्? माछै हो। ल ल ल निकाल निकाल, बामै रहेछ के। कत्रो छ? सानो रहेछ। ल साथी त्यहाँ देख्न सक्नुहुन्छ सानो छ है। टक्कै डुल्के बाम रहेछ यो त। साथीहरू हामीले चाहिँ अहिले चाहिँ एक लट हेरेर आइसक्यो होइन। खैन त भाइ कति पऱ्यो एक लटमा, देखाउ सबै देखाउ त। एक लटमा परेको यो चाहिँ फर्स्ट लट है हामीले चाहिँ यति हो। ल हेरौँ त साथीहरू, दुईवटा कतले परे रहेछ होइन, अनि तिनवटा चाहिँ बाम परे रहेछ।
पाँचवटा पो रहेछ है फर्स्ट लटमा।
यो चाहिँ हाम्रो पहिलो लट है। अब दोस्रो लटतिर जाउँ होइन, के कति पर्छ। तर अहिले चाहिँ लामो समयपछि पऱ्यो दोस्रो लटमा, बल्ल अहिले एउटा मात्र परिरहेको छ अहिलेसम्म होइन। दोस्रो लट हामीलाई खासै खपेन, के भयो मार त त्यसलाई, ढुङ्गा खस्यो त्यहाँ। गयो गयो। ल यस्तो छ है त। भाइले अर्को निकाल्न जाँदैछन्, बाटो यस्तो अप्ठ्यारो छ क्या यार। ओए के हो निकाल्यौ क्या? ए यार सेतो छ कि ढेका, यो कस्तो खाले, कुनै कालो हुन्छ कुनै सेतो हुन्छ, के हो बाम पनि? ल प्याले बाम हो यो भन्ने।
यो प्याले बाम हो कि
ल है त ल, यो लटमा चाहिँ दुईवटा पऱ्यो अहिलेसम्म होइन, दुईवटा कि दुईवटै हो नि। त्यहाँभित्र छिरेछ है बल्छी। ओहो आसल त्यत्रो गइरहेछ ढेका, लत्तै डुबेको यार। थ्यात डर लाग्दो रहेछ नि त यहाँ त यार, हेर्दा यस्तो मात्र रहेछ यार। हेर्न साथीहरू यहाँ गोटाहरू है, कसैमा दुईवटा गोटा छ, गोटाले गोटालाई खान्छ क्या हो, अबै गोटाले गोटाले खाएको के अरूको। फेरि अर्को परिसकेको छ, लात लात लगाइरहेको छ आज चाहिँ हामीलाई। खै देखाउ त अलिक कत्रो हो, कसरी उहाँ उन्नेको त नि होइन बल्छी। ओए ए निस्क्यो यार, आज त सबै सेतो सेतो बाम पऱ्यो यार उज्जवल यार। ताना ताना ताना, ओए कतले डेन्जर डेन्जर मरिरह त आज त यार कतले। खै देखाउ त, ल मजाको कतले परेछ है। चाहिँ यो कतले निकाल्न एकदम गाह्रो भयो है, मैले अघि भिडियो बनाउनु मिलेन होइन। यो उज्जवल यहाँ रसी चुडी भएको तब मोर्नले चाहिँ त्यस्तो हुँदो रहेछ क्या उज्जवल।
रसी चुडी भएको थियो।
हेर्नु त यो बोरामा अड्केर रहेछ होइन कतले। खै देखाउ त कत्रो ठुलै रहेछ नि त, कस्तो मजाले यसको फेरि मुख आयो क्या भित्र लैजान्न सातो त यो निकाल त उल। तर कतले त राम्रो फस्यो भने मजाले फसिन्छ। ल हेरौँ है साथीहरू, टक्क अहिले त पऱ्यो ओए ल फेरि पऱ्यो है बाम, बाम मात्र पर्छ साथीहरू, धेरै कतले पनि परेछ पर्नु त आज।
ए
माछा मार्न सजिलो त बर्खामै क्या होइन उज्जवल, ट्याक्क बल्छी थापे ट्याक्क बामै बाम पर्छ धेरै होइन। उज्जवल कति भयो?
भर्खर परेको, भर्खर परेको,
भर्खर परेको हो, डेन्जर ठुलो पारेर ल्याएछन् यार कतले यार। आमामामामामा
धेरै ठुलो हाल्नु भयो कि सिन्टा
केही हुन्न छिर्छ। ल बाम देखाउ त कति भयो अहिलेसम्म? धेरै भएको छैन साथीहरू, अहिलेसम्मको यति भएको छ।
बाम चाहिँ बल्ल तिन लाख जति हेरियो।
अहिले टोटल पनि देखाउ। 3 लटको है यो माछाहरू सबै, यता कत्लेहरू छ होइन। अनि हाम्रो अवस्था यस्तो छ है साथीहरू, थकै लागेको छ। भाइले त माछा उनिरहेको छन्, घाम त खासै लागेन, त्यही पनि खोलामा गर्मी नै हुने कि होइन साथीहरू। यो त्यस चौथो लट हेरिरहेको छु। आच्छा के हो उज्जवल, यो त चल्दै चले छैन यो बाम त,
यो यस्तै हुन्छ, यो अलि कच्चा हुन्छ यो बाम,
के हो यो बाम यस्तो चल्दै नचल्ने?
यो अलि उस हुन्छ क्या, यो अरू बाम जस्तो हुन्न क्या, लुलो, यो लुलो लुलो हुन्छ यो बाम।
बाम पनि अर्कै छ फेरि चिल्लो बढी।
यो एकैचोटि मर्छ क्या यो बल्छी खायो भने, खासै त्यो अरू प्यालो जस्तो, प्यालो बाम जस्तो चल्दैन क्या यो।
कस्तो खाले त फरक फरक हुँदो रहेछ बल्छी बाम पनि होइन,
कालो बाम हुन्छ, प्यालो बाम हुन्छ, सुत्ले बाम हुन्छ।
त्यत्तिकै मर्दो रहेछ है यो त। यो यसको नाम के हो?
यसको यो काली
काली बाम हो, त्यत्तिकै मर्दो रहेछ।
हेर्नु न कति कालो छ, हेर्नु त
त्यही त चिल्लो पनि हुँदो रहेछ नि यो।
चिल्लो छ क्या।
बामको चाहिँ भेराइटी हुँदो रहेछ साथीहरू। एउटा बल्छी अड्केछ होइन, उज्जवल भाइले चाहिँ निकाल्न जाँदैछन्, हेरौँ। ठुलै माछाले अड्के जस्तो गरेछ अरे होइन र, भित्रभित्र ताने जस्तो नि गरेको के घरे अरे होइन। हेर न माछा माछा भ्याएको त बाम त रहेछ हैछ नि त, यी सानो रहेछ है।
परेन त परेको बाम त हो कि बाम हो। हजुरले यो कपडामै झारा झारा गर्दाखेरि हो कि
ए सानो परेको रहेछ होइन, यो बाम फेरि छुट्टै छ नि होइन। ल है त साथीहरू, ल
होइन, यो कखेर अर्कै छ कि बाम हेर्नु।
अँ यो अर्कै छ कि होइन, यो सुत्ले बाम हो, सानो हुँदो रहेछ होइन। ए फेरि अघि जस्तै पऱ्यो क्या ढेका, मोरी भए चाहिँ नचलिकन बसेको हेत्तेरिका। यो खाले बाम साथीहरू मोरी हाल्दो रहेछ के। त्यहाँनिर त सबै यस्तै खाले मात्र बाम पऱ्यो है, सिधै मोर्ने खाले दुइटैमा पऱ्यो है, उता नि यता नि। ल मार मार, आमामामामामा हेर त त्यो दुइटै बाम, यता नि बाम उता नि बाम, कति मजाले लाग्छ है बाम। ल है साथीहरू, बाम खाने भए चाहिँ हाम्रो आँधी खोलातिर आउनु पऱ्यो है, स्याङ्जाको आँधी खोलामा आउनु पऱ्यो। यस्तै छ साथीहरू। ल है हाम्रो उज्जवल भाइले चाहिँ बाम निकाल्दैछन् है त, ट्याक्क है, ठिक्क ठिक्क साइजको परेको छ, त्यस्तो ठुलो नि होइन साथीहरू होइन, त्यस्तो सानो नै होइन, एउटै साइजको परिरहेको छ बामहरू। अहिले चाहिँ ट्याक्क अब 2:30 हुन लाग्यो, अझ एकछिन मारिन्छ है हाम्रो माछा चाहिँ। एउटा जसरी निकाल्नै पर्छ है। ओए ल है साथीहरू, ल यो पनि मोरी भ्या रहेछ। ल ल फाल फाल फाल, किन हो र कुनै कुनै मरेर आउँदो रहेछ होइन, तलै पुगेर होला कि सायद। ल है साथीहरू, उज्जवल भाइले मारेको है भर्खरै। ल त्यो छ साथीहरू, यहाँ फेरि माछा परिसकेको छ है, ट्याक्क डुल्के बाम परेको छ है ठिक्कको। अब यसलाई निकाल्नु पर्यो है त। चल हामीले चाहिँ यहाँ दुईवटा यस्तो क्याटफिस जस्तो के जुङ्गे माछा जस्तो माछा मारेर छ। खासमा यो जुङ्गे माछा नै हो त, अलि नजिकबाट देखाइदिउ त, हटो त।
होइन, यो जुगे माछा भन्दैन यसलाई, यसलाई हाम्रो घरतिरको स्याही भन्छ यसलाई, स्याही।
के भन्छ अरे स्याही भन्ने यही हो। हेर्दा त ठ्याक्कै क्याटफिस जस्तो देखिँदो रहेछ है।
तर यो अलिकति फरक हुन्छ, तर यो स्याही हो।
अँ
तर यसको यो काँडा छ नि, यसले हान्यो भने यो काँडा
अँ कुन काँडा? ल हेर्ने साथीहरू, तपाईँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ हेर्दै गर्नु होला, यो काँडा तिखो हुन्छ क्या।
यस्तो काँडा हुन्छ, यसको यस्तो काँडाको हुन्छ, यसले हान्यो भने 7 दिनसम्म ज्वरै निकालिदिन्छ त्यस्तो।
अँ आमामामामामा, यो माछाले चाहिँ 7 दिनसम्म ज्वरो आउँछ है त्यसले यदि हान्यो भने
ए छेडिदिन्छ यसले, एकदम पावरफुल हुन्छ क्या यो माछा, एकदम पावरफुल हुन्छ।
है। देखाइदियो त अलि मिलाएर त,
तर यो माछा फेरि हिलोमा बस्छ।
हिलोमा बस्छ है। हेर्दाखेरि ठ्याक्कै क्याटफिस जस्तो देखिन्छ फेरि।
यसलाई नि हिलो मनपर्छ।
अँ
यो लगभग ठुलै हुन्छ यो पनि।
जुगे माछा जस्तै जस्तै हुँदो रहेछ त्यो क्याटफिस टाइपको होइन। ल हेर है साथीहरू, 7 दिनसम्म ज्वरो निकालिदिने माछा भनेर चिनिन्छ यसलाई चाहिँ। निकालिदिएको पनि छैन कतिजनालाई के माछा मार्न आउँदा यसले हो काँडाले हान्दिएर होइन, प्याट्टा हान्ने कि घोच्ने यसले यसरी।
यो काँडाले घोचले यस्तो यस्तो हानिदिन्छ क्या यसले।
ए अँ त्यो काँडाले होइन, कति तिखो छ नि यसको काँडा हेर्नु न, ए यस्तो तिखो छ।
एकदम तिखो हुन्छ, छेडिदिन्छ क्या, एकदम चुच्चो हुन्छ क्या यसको काँडा, पावरफुल हुन्छ क्या यो।
ए अनि त्यसले छेड्यो भने चाहिँ 7 दिनसम्म ज्वरो आउने भनेको। ल है साथी, दुईवटा स्याही चाहिँ मारिएको छ है त अहिलेसम्म। ल ट्याक्क है त, एकदमै रिक्स हुन्छ साथीहरू यो माछालाई चाहिँ, ज्यादा हतपत हातले छुनु खोज्नु हुँदैन, यसले हान्छ है। चल भाइले चाहिँ अहिले डेन्जर ठुलो बाम निकालिसकेको छ नै, डेन्जर त्यस्तो ठुलो त होइन, जे होस् ठुलै छ। खैदाउ त, ल ठुलै रहेछ है। आमामामामा ठुल्ठुला ठुल्ठुला फुस्कियो नि त आज।
दुईवटा फुस्क्यो क्या आज,
अब चाहिँ हाम्रो यो लास्ट लट हुन्छ साथीहरू, यो अब निकाल्छौँ, एक लट हेर्छौँ अनि जान्छौँ है साथीहरू। अब लास्ट लट हो, हारा पनि भ्याइयो होइन, अब लास्ट लटको देखाउँछौँ है त साथीहरू।
आरा पनि भ्याइयो,
ल अब हामी चाहिँ यो लास्ट लट हेरिरहेको छौँ होइन। लास्ट लटमा चाहिँ सबै बल्छीमा चाहिँ अझै 3-4वटा बल्छी हेर्न बाँकी छ। अहिलेसम्म चाहिँ जम्मा एउटा परेको छ लास्ट लटमा चाहिँ है। अँ भाइ, निलै होला जस्तो भइसकेको थियो है, धन्न पऱ्यो एउटा चाहिँ।
आरा पनि थिएन खासै।
अब चाहिँ उता मास्टर भेटौँला है साथीहरू, अब एकैछिनमा बल्छीहरू निकाल्छौँ हामी। साथीहरू हाम्रो चाहिँ खासै परेन है, अन्तिम लास्ट लटमा चाहिँ एउटा कत्ले मात्र पऱ्यो होइन। अब चाहिँ हामी ट्याक्क निस्किन लाग्यो, बेलुकी पनि भयो, 5 बजिसक्यो होइन। अब माछा चाहिँ कति मऱ्यो तपाईँलाई देखाउँ है त। जल भाइले चाहिँ पुरै माछा धोएर ल्याइसकेका छन् है टोटल। खै देखाउ त भाइ। ओ नो, कति जति छ भाइ?
2 किलो जति छ, 2 किलो जति छ।
2 किलो छ हेर्नु है।
कत्लेहरू छ 10 5 10 10 11वटा त कत्ले छ, लगभग आधा किलो त कत्लै छ यहाँ।
आमामामामामा बाक्लै छ नि माछा त होइन। ल है साथीहरू, तपाईँलाई कस्तो लाग्यो होइन आँधी खोलाको माछा होइन? हामीले चाहिँ बर्खामा चाहिँ यो बल्छी थापेर यसरी माछा मारिन्छ भने हिउँदमा त अब डुबेर मार्ने मान्छे यहाँ छँदैछन्। एकचोटि भुइँमा राख त भाइ, सर देखाइदिउँ। ल है साथीहरू, अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ अब लाइक कमेन्ट चाहिँ गरिहाल्नु पऱ्यो।
अहिले ठिकै हो परेको।
अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो देवेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो अन्य भ्लगहरू हेर्नु भएको छैन भने पनि गएर हेरिदिनु होला, त्यही भन्न चाहेँ होइन। अब यो माछालाई चाहिँ टक्क झोल बनाएर खानुपर्छ होइन।
त्यही हो। कस्तो भयो फाइनलमा आज हन्टिङ?
राम्रै भयो आजको फर्स्ट हन्टिङ, राम्रै भयो
यो सिजनको हाम्रो यो बर्खाको सिजनको चाहिँ फर्स्ट हन्टिङ नै हो होइन, फर्स्ट हन्टिङ नै राम्रो भएको छ।
फर्स्ट हन्टिङ। हजुर।
आगामी दिनमा नि समय मिलेछ भने यस्तो यस्तो हन्टिङहरू हामीले अरू दिन नि गर्नेछौँ है त। है त साथीहरू। सो अब तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ है। तपाईँहरूलाई आजको हाम्रो यो फिसिङ चाहिँ कस्तो लाग्यो होइन, आफ्नो मनमा लागेका कुराहरू छ भने चाहिँ कमेन्ट गरौँ होइन। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँ होला अर्को ब्लगमा। त्यति बेलासम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.